दिपेन्द्र अग्रवाल सरले भनेअनुसार चाहिँ नि उहाँसँग क्यापिटलको अभावको कारणले गर्दाखेरि चाहिँ नि अल्ट्रा लो क्याप उडाउन चाहिँ नि उहाँलाई गाह्रो परिरहेको छ भन्ने कुरा सुनिएको छ होइन। तर यसो हेर्ने हो भने लजिकल्ली पनि हुन पनि हो, खेलाडीहरूलाई चाहिँ नि जति 500-600 रेन्जको सेयरहरू उडाउन सजिलो हुन्छ नि, त्यति नै गाह्रो चाहिँ नि 900-1000 रेन्जको सेयर उडाउनलाई गाह्रो नै हुन्छ। अब हामीले ultra low cap development bank हेर्ने हो भने 900-1000को रेन्जमै छ नि त, भन्दा माथि पनि छ कुनै भनौँ न, तर त्यो रेन्जमा छ। अब त्यसलाई उडाउनको लागि क्यापिटल धेरै चाहिन्छ होइन। अब ट्राई हामीले सिन्धुमा हेर्न पनि सक्छौँ, ट्राई भइरहेको छ उडाउनलाई होइन, तर फेरि सेलिङ यति धेरै आइरहेको हुन्छ, त्यो भोल्युम ड्राई नै भइरहेको छैन। भनेपछि सेल गर्नेहरू धेरै आइसकेपछि पनि गाह्रो हुन्छ। अब किनकि थाहा छ डेभलपमेन्ट अब धेरैलाई के मेन्टालिटी छ भने चाचाडै पसौँ चाचाडै निस्क्यौँ भन्ने छ। अहिले बजार बढ्न नसक्नुको कारणै त्यही छ, पैसा किन्ने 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 बित्तिकै सेयर खातामा आउने बित्तिकै बेच्ने, प्रफिट छ भने 5-10 रुपियाँ छ भने पनि बेच्ने होइन। त्यो कारण त्यो प्रवृत्ति जताततै छ क्या, त्यो कारणले गर्दाखेरि धेरै स्टक बढ्न सकिरहेको छैन, एउटै रेन्जमा दौडिरहने, एउटै रेन्जमा घुमिरहने भइरहेको छ। अब मैले अहिले चाहिँ नि यो भिडियो चाहिँ नि फाइनेन्समा जो फस्नु भएको छ उहाँहरूको लागि चाहिँ नि अलिकति सुनौलो अवसर हुनसक्छ कि भनेर त्यो रियलाइज गराउनको लागि बनाएको भिडियो हो यो। एउटा मेन कुरा भनेको चाहिँ नि एउटा खेलाडीले होइन, एउटा खेलाडीले एउटा स्टक उडाउन सक्ने नै ठुलो कुरा हो क्या। तर एउटैले 4-5वटाको रेस्पोन्सिबिलिटी लिएर त्यसलाई उडाउँछु भन्नु चाहिँ नि अलिक गाह्रै हुन्छ, क्यापिटलको हिसाबले पनि धेरै गाह्रो हुन्छ होइन, किनबेच गरिरहनुपर्छ। अहिले चाहिँ नि फाइनेन्स होल्डरलाई एउटा अपर्च्युनिटी किन पनि छ भने होइन, फाइनेन्स अहिले यस्तो पोजिसनमा छ कि सबै फाइनेन्सहरू क्या अहिले यस्तो पोजिसनमा बसेको छ कि खेलाडीलाई 4-5 करोड भयो भने पनि 2-3 सर्किट ड्याम ड्याम लाग्छ क्या। तर फेरि अरू खेलाडी आएर यसमा हात हाल्यो भने चाहिँ नि अलिकति अप्ठ्यारै हुन्छ, उनीहरूले हात पनि हाल्न खोजिरहेको छैनन्, अरू मान्छे फाइनेन्समा लाग्न खोजिरहेको छैनन्, किनकि जुन स्टक दिपेन्द्र अग्रवालले सरले एकचोटि छोएर त्यसलाई चलाउनुहुन्छ, त्यसपछि अरू खेलाडीहरू त्यहाँ पस्न डराइरहेको हुन्छन् क्या। त्यही भएर फाइनेन्समा यत्रो समय भइसक्यो, फाइनेन्समा कोही पसेन नि त खेलाडीहरू, त्यत्रो हाइड्रो पावरमा त्यत्रो खेलाडीहरू छन् होइन, तर फाइनेन्समा पस्ने आँट गरेका छैनन्, किनकि दिपेन्द्र अग्रवालकै हो भन्ने छ क्या अहिले पनि फाइनेन्स चाहिँ नि। जस्ट दिपेन्द्र अग्रवाल सरलाई चाहिँ 4-5 करोड भयो भने पनि, 4-5 करोड भयो भने पनि एउटा स्टक उडाउन सजिलै उडाउन सक्ने भनेको चाहिँ अहिले फाइनेन्समा छ क्या। डेभलपमेन्ट ब्याङ्कमा सकिन्न, 4-5 करोडमा कहाँ सकिन्छ, सकिँदै सकिँदैन। तर फाइनेन्समा चाहिँ 4-5 करोड हाल्यो भने चाहिँ नि 2-3वटा सर्किट ड्याङ ड्याङ लगाउन सकिने अवस्था छ। त्यो कारणले गर्दाखेरि दिपेन्द्र अग्रवाल सर चाहिँ नि बेला बेला फाइनेन्स पसिरहने होइन। अब म फाइनेन्ससँग मेरो केही पनि उनै छैन भने पनि फाइनेन्समा पसिरहने चाहिँ किन गर्नुहुन्छ भने यहाँ जति पैसा कमाउन सजिलो छ अरूमा छैन, जसैले जेसुकै भन्नु होइन। अब तपाईँले हेर्न सक्नुहुन्छ लास्ट टाइम आरएलएफएलमा पनि उहाँले सायद फेब्रुअरी 12तिर उहाँ पस्नुभएको थियो, त्यसपछि फेब्रुअरी 18तिर उहाँ निस्किनु भयो होइन। त्यतिखेरै तपाईँको 120-25 रुपियाँभन्दा 550 प्राइस थियो ओरिजिनल, उहाँले बढाएर 674, 75 पुऱ्याएर अनि सबै बेचेर निस्किनु भएको छ किन। अब त्यतिखेर पनि फस्नेहरू त निस्क्यो नि त। म पनि आरएलएफएलमा मेरो पनि लस थियो पर्सनल्ली भन्नुपर्दाखेरि, तर म प्रफिट निकालेर लिएर निस्केँ कि यसबाट, भनेपछि राम्रो अवसर त छ नि त। त्यस्तै गरेर आइसिएफसीमा पनि लास्ट टाइम उहाँले सायद मे 6तिर 565मा थियो आइसिएफसी, पछि मे 8तिर 6 भने 6 7 8 8मा 653 पुऱ्याएर 565को 653 लगभग 100 रुपिज निकालेर उहाँ फेरि निस्किनु भयो होइन। भनेपछि यसमा पनि राम्रो अपर्च्युनिटी थियो नि त, लसमा भएकोले बरु निस्किने। अनि फेरि कस्तो भइरहेको छ भने 2-3 सर्किट हान्ने, त्यसपछि माथि पुऱ्याउने, त्यसपछि सबै बेचिदिने, अनि फेरि भाउ फेरि ओरिजिनल जति पहिला थियो बढ्नुभन्दा अगाडि त्यतिमै आएर बसिरहेको छ। भनेपछि त यहाँ राम्रो अपर्च्युनिटी भयो नि बेचेर अनि त्यसपछि बरु फेरि अलि तल आएपछि किनेर चुपो लागेर बस्दा भए पनि भयो नि त होइन त्यो। अब त्यस्तै अहिले केमा भइरहेछ, एसआइएफसीमा भएको छ। एसआइएफसीमा त हालसालै भइरहेको छ होइन। 6 जुनको 9 तारिकतिर 487.60 रुपिजमा थियो भनेपछि जुनको 12तिर चाहिँ 586.56 रुपिजमा छ। भनेपछि 3 दिनमा 100 पोइन्ट त बढ्यो नि त। 3 दिनमा 100 पोइन्ट बढ्नु भनेको it is not a joke नि त। भनेपछि सजिलो छ कि बुझ्नलाई, प्याटर्न एउटै छ। हेर्नु है, तपाईँले स्टडी गर्नुहोस्, प्याटर्न एउटै छ। वा पस्नुहुन्छ, त्यसपछि 3 दिन पैसा इनको मेन्टालिटीमा पसिरहनु भएको छ कि वा पस्नुहुन्छ, त्यसपछि स्याट स्याट वा पसेको थाहा पाउने बित्तिकै अरू फाइनेन्स पनि घर भरेर बढिरहेको हुन्छ नि त, देख्नुभएको होला। अनि त्यसपछि त्यो पर्टिकुलर जुन स्क्रिप्टमा पस्नुभयो भने त्यहाँ भोल्युम आइरहेको हुन्छ, त्योबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यो बेला चाहिँ त्यही स्क्रिप्टमा हेर्नुहोस् कि यदि तपाईँसँग छ भने बेच्न रेडी भएर बस्नुहोस्, यदि छैन भने पनि सेकेन्ड डे थर्ड डेतिर नपस्नुहोस्, फेरि तपाईँ फस्नुहुन्छ। तपाईँ फर्स्ट डेमै हुनुहुन्छ र त्यहाँ भोल्युम आइरहेको देख्नुभएको छ भने पस्नुहोस् तपाईँ होइन, नत्र फेरि सेकेन्ड डे थर्ड डेतिर पस्नुभयो भने चाहिँ बेच्न नभ्याउन सक्नुहुन्छ है। रिस्क अब तपाईँले त्यो तपाईँको हातमा छ रिस्क कति लिने भनेर होइन। तर तपाईँले प्याटर्न हेर्नु सेम छ क्या, प्रिभियसली आरएलएफएलमा त्यही थियो, आइसिएफसीमा त्यही थियो, अहिले एसआइएफसीमा त्यही छ होइन। उहाँले खातामा सेयर आउन त 3 दिन लाग्छ नै, अब किन्ने त्यसपछि बढाइदिने होइन, धेरै चाहिँदा पनि चाहिँदैन क्या, अलिकति थोरै सेयर किन्ने बित्तिकै फाइनेन्समा सर्किट लाउन त अहिले धेरै सजिलो छ। अब त्यो थाहा छ दिपेन्द्र अग्रवाल सरलाई, त्यही भएर उहाँ अब म फाइनेन्समा जान्न जान्न भने पनि उहाँ जानु नै हुन्छ क्या, किनकि यहाँ त अवसर छ नि त, राम्रो अपर्च्युनिटी छ नि त प्लेयरलाई। भनेपछि उहाँले 3 दिनमै कति फेरि धेरै खर्च पनि 4-5 करोड खर्चमै उहाँले अब उहाँसँग अहिले 1.5 लाख जस्तो सेयर होल्ड भएको छ होइन। अब फेरि अब के गर्नुहुन्छ, 3 दिन जस्तो भइसक्यो प्याटर्न हेर्ने हो भने अब उहाँको सेयर खातामा आउने बित्तिकै उहाँले अब बेच्न थालिहाल्न सक्नुहुन्छ होइन। त्यही भएर अब पस्नेहरूलाई चाहिँ यो फेरि लसमा जान सक्नुहुन्छ। फेरि एउटा के ट्रेन्ड छ भने एउटा ओरिजिनल प्राइस हुन्छ, त्यो 3 दिन सर्किट लागेर माथि जान्छ, त्यसपछि त्यो उहाँले बेचिसकेपछि चाहिँ नि फेरि घटेर ओरिजिनल प्राइस जति थियो त्यतिमै आइरहेको हुन्छ क्या। त्यो कारणले गर्दाखेरि चाहिँ नि तपाईँ बरु लसमै हुनुहुन्छ भने पनि बेचिदिनु माथि पुगेको छ भने, बरु फेरि तल आएपछि किन्नु न, किन यो अपर्च्युनिटी चाहिँ नि तपाईँ गुमाउनुहुन्छ। यो अपर्च्युनिटी तपाईँ पनि युज गर्नुहोस् न यो अपर्च्युनिटीलाई पनि। यसरी तपाईँहरूले फाइनेन्समा चाहिँ रिकभर गर्न सक्नुहुने अवस्था देखिरहेको छ है। पालै पालो फाइनेन्समा पसिरहनु भएको छ दिपेन्द्र सर होइन। त्यसरी नै तपाईँहरूले पनि जुन जुनमा लस भएको छ त्यो बरु अब बेचेर माथि पुग्दाखेरि जब फाल्न थाल्नुहुन्छ नि दिपेन्द्र सरले, त्यतिखेर तपाईँहरूले पनि फाल्नु, अनि फेरि त्यो आउँछ नि ओरिजिनल प्राइस होइन, त्यसपछि तपाईँले त्यो फेरि किन्न सक्नुहुन्छ होइन। फाइनेन्समा अहिले त्यस्तो धेरै रिस्क त देखिन्न, किनभने 400-500 लेभल भनेको ठिकै हो। तपाईँले यदि अहिले बुलमै बेचेर उम्किन सक्नुभयो भने फेरि बियरमा आउने त 100-200 हो यो सेयरहरू होइन। भनेपछि राम्रो अपर्च्युनिटी चाहिँ छ है हेर्ने देख्नेहरूलाई। एउटै प्याटर्न छ क्या, एउटै प्याटर्न छ, एउटै ट्रेन्ड छ, त्यस्तो गाह्रो छैन। अनि अर्को मेन कुरा भनेको चाहिँ नि यदि तपाईँहरूले सेयर किन्नुहुन्छ त्यसपछि सुतेर बस्नुहुन्छ, त्यो हेर्दा पनि हेर्नुहुन्न, त्यो सेयर के के छ, कसले कति उठाएको छ, त्यस स्टडी पनि नगरिकन बस्नुहुन्छ आँखा चिम्लेर वा अर्काको कुरा सुनेर भने चाहिँ नि तपाईँ गुमाउने तपाईँले नै हो है। त्यस्तो मान्छेलाई प्रफिट गर्न चाहिँ गाह्रो छ। तपाईँले चाहिँ नि आफूले किनेको स्टक चाहिँ नि दिनदिनै हेर्नुपर्छ, दिनदिनै वाच गर्नुपर्छ, दिनदिनै के हुँदैछ अवस्था हेर्नुपर्छ, त्यसपछि मात्रै तपाईँलाई थाहा हुन्छ। स्टडी गर्नुपर्छ, बिना स्टडी पैसा कमाउँछु भनेर चाहिँ नसोच्नु होला। अहिले कतिजनालाई त आफूले के किनेको पनि थाहा हुँदैन होइन, एउटा स्टक किने हुन्छ अर्को स्टकको नाम हुन्छ भनेपछि त्यस्तो मान्छेलाई चाहिँ गाह्रो हुन्छ। प्याटर्न हेर्ने र ऊ हेर्ने हो भने यो त्यति गाह्रो पनि छैन पैसा कमाउन सेयर बजारबाट।